Everyone, namaste. Welcome to my YouTube channel. I am Sunil Yonjan from South Korea. So आज मैले साउथ कोरियामा हुनुहुने साथीहरूको लागि भनेर एउटा नयाँ इन्फर्मेटिभ भिडियो लिएर आएको छु। यो चाहिँ के हो भन्दाखेरि हामीले साउथ कोरियाको बसाइको क्रममा हामीले आफ्नो कार्ड नभएको अवस्थामा हामीले अर्को डकुमेन्ट पनि प्रयोग गरेर चाहिँ कार्ड सरहको चाहिँ हामीले काम गर्न सक्दछौँ। त्यो चाहिँ के हो भन्दाखेरि 외국인등록 사실증명 हो साथीहरू। किन भन्दाखेरि हामीले चाहिँ हाम्रो कार्ड नभएको अवस्थामा चाहिँ कहिलेकाहीँ ब्याङ्क जानुपर्ने अवस्था आउँछ। सो ब्याङ्कको हामीसँग कार्ड नभए चाहिँ ब्याङ्कले काम गर्दैन। त्यो अवस्थामा चाहिँ हामीले 외국인등록 사실증명 झिकेर लग्यो भने चाहिँ हाम्रो काम बन्दछ है। त्यसै गरी हामी चाहिँ यदि नेपाल जानु पर्यो होइन, त्यो बेलामा चाहिँ जस्तो हाम्रो कार्ड आइपुगेको छैन अथवा हामीसँग कार्ड छैन भने पनि यो डकुमेन्ट प्रयोग गरेर हामी नेपाल जान सक्दछौँ। सो त्यसै गरी अर्को भनेको चाहिँ हामीले हेल्थ इन्सुरेन्स गर्ने बेलामा जस्तै डिबिनमा आउनुभएको साथीहरूको चाहिँ हस्बेन्ड अथवा वाइफको हेल्थ इन्सुरेन्स गर्नुपर्ने अवस्थामा पनि हामीलाई यो डकुमेन्टको आवश्यकता पर्दछ है। सो यो चाहिँ कसरी झिक्ने भन्दाखेरि चाहिँ यो चाहिँ हामीले आफ्नो नजिकको दोङ सामुसोमा गएर पनि झिक्न सक्छौँ। त्यसै गरी हामीले इमिग्रेसनमा गएर पनि झिक्न सक्छौँ। र अर्को भनेको चाहिँ सजिलो प्रोसेस भनेको चाहिँ हामीले आफ्नै घरमा बसी बसी आफ्नो अब ल्यापटपको प्रयोग गरेर अथवा आफ्नो मोबाइलको प्रयोग गरेर पनि हामीले अनलाइनबाट पनि हामीले यो डकुमेन्ट झिक्न सक्दछौँ र हामीले प्रिन्ट गर्न सक्छौँ। सो यो डकुमेन्ट चाहिँ हामीले आफ्नो घरमै बसी बसी कसरी झिक्ने, सो त्यो विषयको म जानकारी दिन गइरहेको छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
सो फर्स्ट अफ अल तपाईँहरू आफ्नो मोबाइल फोनको प्ले स्टोरमा गएर 정부 24 भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोला र त्यसलाई ओपन गर्नुहोला। मैले चाहिँ अहिले ल्यापटपबाट गरिरहेको छु। सो क्रोमबाट चाहिँ मैले 정부 24 ओपन गरेँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर 외국인등록 사실증명 त्यहाँ लेखेको छ है। सो यो झिक्नको लागि हामीले अब 바로가기मा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ होइन, विभिन्न कुराहरू झिक्न सकिन्छ हामीले यहाँबाट। सो 외국인등록 사실증명 छ, मैले क्लिक गरेँ। त्यसपछि यहाँ कसरी लगइन गर्ने भन्ने छ। लगइन गर्ने अब आइडी बनाएर लगइन गरे पनि भयो अथवा अरू पनि छ होइन। सो मैले चाहिँ अब यहाँ युज गर्ने भनेको यहाँ चाहिँ अब 간편 인증। सो यहाँ चाहिँ विभिन्न देखाएको छ होइन, काकाओटोकको देखाएको छ, नेभर देखाएको छ होइन, ब्याङ्कहरूबाट पनि छिर्न सकिन्छ। सो मैले चाहिँ अहिले अब काकाओटोकबाट इन्जुङ गर्न लागिरहेको छु। सो काकाओटोकमा क्लिक गरेँ। तपाईँहरू चाहिँ अब आफूलाई केबाट गर्ने हो त्यो गर्नुहोला। र त्यसपछि चाहिँ यहाँ हामीले डिटेल हाल्नुपर्ने हुन्छ, आफ्नो नाम, जन्ममिति, आफ्नो फोन नम्बर हाल्नुहोला र 전체 등기하기मा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ 인증 요청मा क्लिक गर्नुहोला। सो मेरो इन्फर्मेसन म हाल्न लागिरहेको छु, तपाईँहरू आफ्नो हाल्नुहोला। सो मैले चाहिँ इन्फर्मेसन हालिसकेको छु। अब
인증 요청मा क्लिक गरेँ। त्यसपछि चाहिँ यस्तो इन्टरफेस आउँछ जहाँ चाहिँ अब हामीलाई काकाओटोकमा चाहिँ मेसेज आउँछ होइन, 인증 요청이 도착했습니다 भनेर। सो हामीले चाहिँ यहाँ अब काकाओटोकबाट चाहिँ भेरिफिकेसन गर्नुपर्ने हुन्छ। सो म चाहिँ यहाँ अब काकाओटोकबाट भेरिफिकेसन गर्न गइरहेको छु। यहाँ चाहिँ मैले अब काकाओटोकमा राखेको पासवर्ड हाल्न गइरहेको छु। सो म चाहिँ यहाँ अब काकाओटोकको पासवर्ड हान्दैछु। यति गरिसकेपछि चाहिँ हाम्रो काकाओटोकमा चाहिँ हाम्रो भेरिफिकेसन हुन्छ, यहाँबाट वान रो हुन्छ होइन। सो मेरो चाहिँ अब यहाँ the verification has been complete भनिसकेको छ होइन, 인증이 완료되었습니다 भनिसकेको छ। सो अब 인증 완료मा क्लिक गर्नु होला। त्यस पछाडि चाहिँ यस्तो इन्टरफेस आउँछ होइन। यहाँ चाहिँ हाम्रो अब डिटेलहरू देखाएको हुन्छ। यसरी तल तल सार्यो भनेदेखि जस्तै नाम देखाएको छ, जन्ममिति होइन, पछाडिपट्टि चाहिँ हामीले आफ्नो एलियन कार्ड नम्बर राख्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँ विभिन्न होइन अप्सनहरू रहेको छ, 아니요 गर्ने अथवा ए गर्ने भनेर। सो यहाँ चाहिँ पढ्दै पढ्दै 아니요 भने 아니요 अथवा ए भने ए गर्नु होला। सो यहाँ चाहिँ जस्तै 체류지 주소 출력 여부 भनेको छ होइन। त्यसै गरी 통가족 출력 여부 भनेको छ होइन। यसरी आफूले के गर्ने हो त, यसरी तल तल स्क्रोल गर्दै टिक हान्दै लगाउनु होला। सो म चाहिँ अब यहाँ 체류지 주소 출력 여부 भनेको छ, यसलाई मैले अहिले 현재 주소मै छोडिदिएँ। त्यसरी 통가가족 출력 여부 भनेको छ, यसलाई मैले ए गरिदिएँ होइन। त्यसरी 과거 등록번호 출력 여부 भनेको छ, यसलाई पनि ए गरिदिएँ। त्यसै गरी 과거 실명 होइन, सबै मैले यसमा पनि ए गरेँ। त्यसपछि तलपट्टि जुन छ तलमा पनि ए गरेँ। त्यसपछि तलपट्टिकोमा पनि ए गरेँ। यहाँ चाहिँ हाम्रो 발급 용도 भन्छ, के कारणले झिक्न लागिरहेको भनेर, के को युजको लागि। सो मैले चाहिँ यहाँ 건강기관 제출 भनेर यसमा टिक लगाएँ। तपाईँहरू आफ्नो टिक लाउनु होला के को लागि झिक्न लाग्नु भएको। त्यस पछाडि यहाँ 신청 허가 तल देख्न सक्नुहुन्छ तपाईँहरू। सो 신청 허가मा क्लिक गर्नु होला। यति भइसके पछाडि चाहिँ हाम्रो 외국인등록 사실증명 चाहिँ यहाँ
आइसकेको छ। यसको लागि चाहिँ अब हामीले यहाँ मुन्स छुल्यकमा क्लिक गर्नुपर्ने हुन्छ। अब सो मुन्स छुल्यकमा क्लिक गर्नुहोला। त्यस पछाडि चाहिँ हाम्रो अब यसरी 외국인등록 사실증명 आउँछ, जुन चाहिँ अब मेरो यहाँ आइरहेको छ र आइ नै सकेको छ, जुन चाहिँ 3 पेजको रहेको छ। र यसलाई अब हामीले प्रिन्ट गर्नका लागि चाहिँ यहाँ माथि इन्सोइ लेखेको छ, यहाँ क्लिक गर्नुहोला। त्यसपछि तल स्क्रोल गरी प्रिन्टमा क्लिक गर्नुहोला, प्रिन्ट भइ नै हाल्छ। यदि भएन भने यसलाई चाहिँ तपाईँहरू पिडिएफको रूपमा सेभ गरेर राख्नुहोला है त।
सो साथीहरू, यसरी 정부 24को प्रयोग गरेर चाहिँ हामीले सजिलैसँग आफ्नै घरमा बसेपछि अनलाइनबाट पनि 외국인등록 사실증명 झिक्न सक्दछौँ। किनभने हामी यदि इमिग्रेसन गयो भने अथवा दोङसामुसो गएर झिक्यो भने चाहिँ हामीले 2,000 वन सुसुरो तिर्नुपर्ने हुन्छ र अनलाइनबाट गऱ्यो भने चाहिँ हामीले कुनै शुल्क पनि लाग्दैन र सजिलैसँग पनि हामीले यसरी प्रिन्ट गर्न सक्छौँ। र यदि आफ्नो घरमा प्रिन्ट छैन भने पनि हामीले यसलाई पिडिएफ फाइलको रूपमा सेभ गरेर आफूलाई चाहिएको अवस्थामा, आवश्यक परेको अवस्थामा आफ्नो अफिसमा चाहिँ सेन्ड गरेर यसलाई फेरि हामीले प्रिन्ट गर्न सक्छौँ। सो तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? तपाईँहरूलाई पक्कै पनि हेल्पफुल भयो होला मेरो भिडियो। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि तपाईँहरूको लागि फेरि म नयाँ र यस्तै इन्फर्मेटिभ भिडियो लिएर आउने नै छु। सो त्यतिन्जेलसम्म तपाईँहरू राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला र फेरि पनि तपाईँहरूमाझ म नयाँ भिडियोमा भेट्ने नै छु। So bye bye everyone.